तपाईहरूलाई हँसाइरहेका पात्र भेलु बाजेको दुःखद निधन भएको घटनाले हामी पनि चिन्तित छौँ र यो समाचार हेरेपछि तपाईँहरू पनि पक्कै पनि दुखित हुनुहुन्छ। सबैलाई धेरै हँसाएका पात्र हुनुहुन्छ। यही विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ चलचित्रकर्मी हरिदासी हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
तपाईँलाई त ठिक छ होइन, तर धेरै दर्शकबिन आम जनसमुदायहरूलाई एउटा दुःखको न्युज आएको छ। सबैलाई हँसाएका, धेरै दर्शकहरूले रुचाइएका होइन, उनलाई व्यङ्ग्यात्मक हिसाबले पनि प्रस्तुत गरिएका, धेरै व्यक्तिहरूले उनलाई युज पनि गरेका भेलु बाजेको दुःखद न्युज भएको खबर आइरहेको छ। के छ यो विषयमा तपाईँको धारणा?
यो अब ठ्याक्कै भन्नुपर्दा अब मलाई अलिकति विश्वास नलागेको, करिब 1-1.5 घन्टा अगाडि मैले फेसबुकमा विभिन्न स्ट्याटस हालेको देखेँ। मैले प्युठान अस्पतालमा उपचारको क्रममा भेलु बाजेको निधन भनेर हालेको जुन देखियो, चाहिँ उनलाई एउटा पीडा थियो। केही अगाडि मात्र होला उनको श्रीमती पनि बित्नुभयो,
इन्डियामा गएर उपचार गर्दा गर्दा उहाँको भिडियोहरू नि कति भाइरल भइरहेको थियो होइन?
भाइरल भइरहेको थियो। अनि त्यसपछि उहाँ आफै बिरामी हुनुभयो। आफै बिरामी भइसके पछाडि कसैले वास्ता गरेन र त्यो चाहिँ भोजा थापालाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। मेचीकालीका भोजा थापाले चाहिँ उनलाई काठमाडौँसम्म ल्याएर उपचार गरेर राम्रै भइसकेका थिए र उनलाई चाहिँ पुर्याउन गएका अरे भोजा थापा। र पछि उनलाई रक्सी नखानु भनेर जुन डक्टरले भनेको थियो र मैले एउटा हेरेको थिएँ कता कता कहीँ त्यो होटलको जुन एउटा एकजना होटलवालाले टिकटक बनाउने क्रममा उनलाई रक्सी खुवाएर टिकटक बनाएको अरे भन्ने पनि मैले सुने होइन। साँच्चै उनी रक्सी खाएर त्यो टिकटक बनाएर उनी चाहिँ बितेका हुनुहुन्थ्यो, उनलाई दुरुस्थानको मुद्दा लाग्छ है। कसले हो त्यो यकिनन थाहा छैन र झन्डै झन्डै विश्वास गर्न पनि गाह्रो भएको थियो, जुन अहिले तपाईँहरूसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गरिरहेको छु। र 1-1.5 घन्टा अगाडि चाहिँ अब म होइन होला, यो फेक होला अथवा कसैले मजाकमा चाहिँ हाल्यो होला जस्तो लाग्थ्यो। एकपछि अर्को गरेर जुन स्ट्याटसहरू आउन थालिसके पछाडि मैले भेलु बाजे चाहिँ कन्फर्म नै उहाँ चाहिँ बित्नु भएको हो भन्ने जस्तो मलाई लाग्यो। र एउटा कुरो कस्तो भनेदेखि हामीले कहिलेकाहीँ पहिलोपटक होला मैले भेलु बाजेको विषयमा जो दुखान्त घटना घटिसके पछाडि मैले भेलु बाजेको विषयमा बोलेँ, मैले नत्र भनेदेखि मैले विभिन्न चाहिँ कुराहरू ल्याउँदा पनि जोड्दाखेरि तपाईँहरू भेलु बाजे जस्तो भइसक्नु भएको छ भनेर। भेलु बाजे भनेको छाडा बोलेर चिनेका होइन, जसले प्रयोग गरे होइन, जसले उहाँलाई चाहिँ एउटा छाडा चाहिँ बोल्न लाएर कमेडी कहीँ कमेडी कस्तो कस्तो भाषा बोल्ने त्यो ढङ्गले चाहिँ जुन ढङ्गले उहाँ चाहिँ राइज बन्नुभयो, उहाँ चाहिँ सबैले चिने। हुन त त्यसलाई जस्तो उहाँको प्रस्तुतिमा चाहिँ गलत थियो होला, तर उहाँलाई चिने नि त अहिले। यतिखेर सामान्य एउटा चाहिँ एउटा के उहाँको के बुढा उहाँको नाम चाहिँ होइन, उहाँको नाम हो कि उहाँको ओरिजिनल नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, भेलु बाजे भनेर सबैले चिने त्यही हो जस्तो।
भेलु बाजे।
अनि यदि उहाँ सामान्य यो यदि मिडियामा आउनुभएको थिएन, उहाँ चाहिँ राइजमा हुनुहुन्थेन भनेदेखि अहिले चाहिँ उहाँ बितिसक्दा पनि को को थाहा कसैलाई पत्ता त पाउन्थेनन्। भनेपछि जहिले पनि त्यस कारणले के हुन्छ भनेदेखि यो मिडियाको भूमिका भनेको नेगेटिभ पनि हुन्छ र पोजिटिभ पनि हुन्छ। अब यसलाई उहाँ चर्चामा आउनुभयो, यो पोजिटिभ पक्ष, जुन ढङ्गले उहाँलाई प्रस्तुत गरेर जुन ढङ्गले जो प्रयोग गर्यो त्यो नेगेटिभ पक्ष चाहिँ पक्ष होइन। जसरी उहाँलाई छाडा बोल्न लाउने, उहाँलाई नचाहिने कुरा बोल्न लाउने, मजाक बनाउनेहरू अथवा उहाँलाई नै मजाक बनाएर चाहिँ भ्युज कमाएर चाहिँ पैसा कमाउनेहरू, त्यो त नेगेटिभ हो नि त होइन, पोजिटिभ होइन त होइन।
जस्तो अब गाउँको सोझो पात्रलाई अब तपाईँको सामाजिक सञ्जालको प्लेटफर्ममा गलत युज गरियो।
पात्र ल्याए गलत ढङ्गले प्रयोग गरिए होइन, त्यही उहाँलाई चाहिँ एउटा कमेडी भनौँ न, उहाँकै जुन प्रस्तुतिलाई राम्रो चाहिँ अश्लील नबोलिकन राम्रा कुरा ल्याएको भए भोलि उहाँ चलचित्रमा फिट हुनुहुन्थ्यो, सिरियलहरूमा फिट हुनुहुन्थ्यो अथवा सबै हुन्थ्यो नि त। तर गलत ढङ्गले जुन ढङ्गले प्रयोग गरे उहाँको चाहिँ जुन अश्लील शब्द बोल्ने चाहिँ कुराबाट उहाँ एउटा चर्चामा आउनुभयो। भनेपछि अहिले यो चाहिँ मैले के भन्न खोजेँ भने यतिखेर उहाँको दुखान्त निधन भयो, सबै हामीलाई दुःख लागेको छ, जेसुकै भए पनि चर्चामा आएको एउटा व्यक्तित्व, सबैले चिनेको व्यक्तित्व होइन। उहाँको मैले धेरै बुझेअनुसार उहाँको चाहिँ कस्तो थियो भित्री पीडा के हुन्छ नि एउटा दर्दनाक, जस्तो उहाँलाई पर्दाखेरि कोही पनि भएन है। जस्तो उहाँको श्रीमती बिरामी हुँदा पनि उहाँ एकदम रुनी कराउने चिच्याउने बिचरा चाहिँ उहाँ लागि पर्नुभयो, उहाँको उपचार गर्दा चाहिँ उहाँको श्रीमती पनि बित्नुभयो। त्यसपछि उहाँ स्वयं बिमारी हुनुभयो, यो केही समय अगाडि उहाँ बिमारी हुनुभयो। अब उपचार चाहिँ गर्न नसकेर कसैले पनि जुन ढङ्गले उहाँलाई प्रयोग गरेका थिए जसले प्रयोग गरेको थियो, जसले उहाँ पनि डलर कमाए, कसैले वास्ता गरेन र भोजराज थापाले ल्याएर काठमाडौँ ल्याएर उपचार जुन ढङ्गले गर्नुभएको छ, भोजराजजीले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म पनि उहाँले चाहिँ ल्याउनु भयो नि त, जसो यहाँ आजको दिनसम्म पनि, हिजोको दिनसम्म पनि भेलु बाजे जिउँदै हुनुहुन्थ्यो, आज चाहिँ रहनु भएन होइन। र यहाँसम्म पनि सबैले साथ र सहयोग गरेको भएदेखि सायद अझ भेलु बाजे अझै बाँच्थे कि, जसले डलर कमाए, जो उहाँ के थियो कसैलाई थाहा पनि भएन। र अहिलेका
होइन जस्तो अब हरि सर, अब गाउँमा हुर्केको बढेको गाउँकै भाषा युज गर्ने अर्ग्यानिक भाषा भनिन्छ होइन, बिल्कुल बिल्कुल माट टोक्ने भन्ने भेलु बाजे, उनलाई चलचित्रको पर्दामा टेलिसिरियलमा त त्यही हिसाबले गलत युज गरेका थिए नि होइन र?
अर्ग्यान, हजुर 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 हो। जस्तो अब चलचित्र उसमा के के गरे मलाई त्यो थाहा भएन। उहाँ चाहिँ जस्तो भनौँ न कसरी भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो नि तपाईँ हामीले बुझ्नुपर्ने कुरा, सामाजिक सञ्जालमा के कुरा बोल्नुहुन्छ, के कुरा बोल्नुहुन्न, के कुरा प्रयोग गर्नुहुन्छ, के कुरा प्रयोग गर्नुहुन्न, त्यो त तपाईँहरूले बुझ्ने कुरा हो नि। मैले अन्तर्वार्ता दिइरहँदाखेरि मैले के कुरा बोल्नुपर्छ, के कुरा बोल्नुहुन्न, त्यो त म होइन सुन्नु होइन, चाहे गाउँ होस् चाहे सहर होस् के, अब सहरकै कुराहरू चाहिँ भर्खर दिल्लीराम खनाल पक्राउ परे त बोलेर होइन, जस्तो उनले त्यो बोल्नु हुने कुरा होइन नि त त्यो, होइन।
होइन, भेलु बाजे त गाउँको मान्छे थिए, सामान्य मान्छे थिए।
त्यसो सिधा सिधा बोल्ने होइन क्या त्यो, ती कुराहरू सिधा सिधा ढङ्गले कहिले पनि बोल्ने होइन। त्यो कुराहरू यकिनन गरेर त्यो भोलि मैले बोलेका कुराहरू प्रमाण दिनुपर्ने हुन्छ। तपाईँले खिचेको कुरा, मैले बोलेको कुरा तपाईँले पनि प्रमाण दिनुपर्ने हुन्छ। ती कुरालाई त बुझ्नु परेन, जथाभावी बोल्ने हुँदैन नि। त्यस कारणले त्यो ढङ्गले जो ढङ्गले उहाँलाई अहिले चाहिँ जुन ढङ्गले प्रयोग गरेका थिए, हुन त यहाँ भेलु बजेहरू पनि छन्, मैले पटक पटक भन्ने गरेका, भेलु बाजे मात्रै होइन, भेलु बजेहरू पनि छन् जो छाडा बोल्ने, जे पाए त्यही बोल्ने, सामूहिक सञ्जालमा जे चाहिँ गर्ने। अहिले चाहिँ बिस्तारै बिस्तारै यस्ता खालका कानुनहरू अहिले धेरै बनिसकेका छन्। तपाईँका मेरा चाहिँ मैले बोलेका कुराहरू मेरो अनुमति बिना तपाईँले पनि हाल्न पाउनुहुन्न। मेरो फोटो, भिडियो, अडियो कुनै पनि अहिले त्यो किसिमको एउटा स्ट्रङ बन्दैछ, एउटा कानुनहरू एउटा परिपक्व बन्दैछ होइन। त्यस कारणले परिपक्व नबनेको कारणले गर्दाखेरि जसलाई पनि जसो जुन ढङ्गबाट प्रयोग गर्न सकिन्छ त्यो ढङ्गबाट जुन जुन ढङ्गको चाहिँ प्रवृत्ति त्यो थियो नि, बिस्तारै त्यसको चाहिँ एउटा चाहिँ त्यो चाहिँ डिस्पोज हुँदैछ ती कुराहरू पनि। र भेलु बाजेको जुन कुराहरू तपाईँले जुन ल्याउनु भयो, ती राति पनि हामी जुन बोल्यौँ, यो कुरा किन भन्दाखेरि मैले दुइटै भने, नेगेटिभ र पोजिटिभ पक्ष त छँदैछ, तर पनि भेलु बाजेलाई जुन ढङ्गले चाहिँ प्रयोग गर्नेहरू थिए, जुन ढङ्गले चाहिँ भ्युज कमाउनेहरू थिए, ती कहाँ गए? जो बिमारी हुँदा पनि उहाँको आफ्ना पारिवारिक स्थितिमा उहाँलाई समस्या पर्दा पनि तिनीहरू कहाँ गए? जो उहाँको स्वयं उहाँको स्वास्थ्य स्थिति खराब हुँदा पनि ती व्यक्तिहरू कहाँ गए? यी कुराहरू प्रश्नवाचक कुराहरू हुन्। र अहिले जुन ढङ्गले चाहिँ उहाँ भेलु बाजेलाई अलिकति ठिक भएपछि रक्सी खान नहुने कुरा जुन रिपिट भएर मैले सुनेअनुसार है, मलाई थाहा छैन, सुनेअनुसार चाहिँ कसैले टिकटक बनाएर रक्सी खुवाइ खुवाइकन टिकटक बनाएर उहाँलाई प्रयोग गरेर रक्सी त खुवाइयो नि उहाँ भन्ने मैले सुनेको। यदि भ्युजको लागि चाहिँ उहाँलाई रक्सी खुवाएर जुन ढङ्गले प्रयोग गर्यो त्यो चाहिँ गलत छ।
भ्युजकै लागि खैयो होइन?
यदि त्यो साँच्चै हो, उनलाई चाहिँ खाना नहुने डक्टरले ब्यान गरेको चिजलाई कसैले रक्सी खुवाएर टिकटक बनाएको कुरा प्रमाणित हो भनेदेखि त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ।
जस्तो अब सोझो मान्छेलाई भ्युजको लागि ल्याएर युज गरियो, ऊ इनोसेन्ट व्यक्ति होइन, पीडा दिइयो नि त, उनी भाइरल त भयो होला, तर जस्तो अब जस्तो उनी सामाजिक सञ्जालमा त भाइरल भयो होला, तर सबैले सोच्ने दृष्टिकोण सामान्य गाउँदेखि पोलिटिकल इस्युमा पनि उनलाई घृणाको पात्र त बनाइएको थियो नि, मिलियन भ्युज गए पनि।
हजुर हो, उनलाई त के थाहा, जस्तो एउटा बनाइयो। अब पोलिटिकलमा पनि उनलाई चाहिँ प्रयोग गरियो है, पोलिटिकल उसमा पनि बिचमा पनि उनलाई प्रयोग गरे, सबैले प्रयोग गरे होइन।
कम्पेयर हुन्थ्यो, संसद भवनमै कम्पेयर हुन्थ्यो।
जस्तो प्रयोग जस्तो मैले अघि नै पनि भने, जस्तो प्रयोग गर्नलाई जस्तो म अब यहाँ त के रह्यो भनेदेखि चर्चामा कसरी ल्याउन सकिन्छ, त्यसलाई चाहिँ भाइरल कसरी बनाउन सकिन्छ, त्यो त मात्र गयो। सामाजिक रूपमा कसले सही गर्छ, कसले गलत बोक्छ, यो कुरा सही हो, यो कुरा गलत हो भन्ने कुरो कसैमा ज्ञान रहेन, न तपाईँमा ज्ञान रह्यो न ममा ज्ञान रह्यो भने जस्तै होइन। भनेपछि भेलु बाजेलाई जुन ढङ्गले जुन प्रयोग गरे, अहिले मैले भने भेलु बाजेलाई जुन ढङ्गले जसले प्रयोग गरे त्यो प्रयोग गर्ने तरिकै गलत थियो। त्यही कुरा उनको चाहिँ भनौँ न त्यो कलात्मक ढङ्गले त्यो कुरालाई पोजिटिभली कुराहरू मात्र, अश्लील कुराभन्दा बाहेक उनको कमेडियन जुन चाहिँ प्रस्तुतिहरू थियो अथवा त्यो ढङ्गले उनी चाहिँ बोले नि, उनका अर्ग्यानिक कुराहरू थिए नि, त्यही कुरालाई तपाईँ हामीले चाहिँ समेट्न सकेको भए अथवा जसले प्रयोग गरे त्यो कुरालाई चाहिँ भने अझ इन्टरनेसनल स्तरमा अथवा राष्ट्रिय स्तरमा पनि ती कुराहरू लागू हुन्थे र राम्रा पनि हुन्थे र एउटा कमेडी पात्र पनि जन्मिन्थ्यो। भनेपछि आज एउटा कमेडी पात्र चाहिँ जन्मेको भए ऊ व्यावसायिक रूपमा चल्न सक्थ्यो होला, उसका दुई चार पैसा चाहिँ पैसा कमाउँथ्यो होला अथवा रोजीरोटी चल्थ्यो होला। त्यो नभएर मात्र के भयो त, युट्युबरहरूले उनलाई भ्युजका आधारमा मात्र प्रयोग गरेर त्यो मात्रमा सीमित रह्यो उनी। त्यसभन्दा बाहेक त्यो कहीँ पनि उनी
छोटो समयमा चर्चामा आए, उनका शब्दहरू धेरै भाइरल पनि भए, सामान्य लेभलदेखि संसद भवनभित्र पनि चर्चा परिचर्चा भयो, तर त्यसको म्यासेज भनेको भेलु बाजेलाई ट्रोलको पात्र मात्रै बनायो।
चर्चामा आए तर गलत ढङ्गबाट प्रयोग भए। भयो। अब के हो त, जस्तो यहाँ त जस्तो भनौँ न, यहाँ कहिलेकाहीँ एउटा दुःख लाग्छ, हेर्नुहोस् कहाँनिर दुःख लाग्छ भनेदेखि म चाहिँ मलाई लाग्छ तपाईँ हामी जस्तो म एउटा कला क्षेत्रमा लागेको एउटा डिरेक्टर अथवा एक्टर सिङ्गर जे खै जे भयो भने दर्शकले चिन्नु भएको छ, तपाईँलाई थाहा छ होइन, सबैलाई थाहा छ। जस्तो म के को लागि लागेँ भन्दा त पैसाको लागि भन्दा पनि मेरो म नामको लागि लागेको, म यो इतिहास रच्छु, भोलि म मरिसकेपछि पनि मेरो इतिहास रहिरहन्छ भनेर म त्यो हिसाबले लागेको हुने त होइन र, होइन? नत्र चाहिँ पैसा कमाउने भनेदेखि म कुनै बिजनेस गर्थेँ, कुनै व्यवसाय गर्थेँ होला, कला क्षेत्रमा लाग्दैन थिएँ नि त। हो, त्यो लागेको त्यसको मूल्य मान्यता यहाँ रहँदैन। विभिन्न सङ्घ संस्थाहरू छन्, कला क्षेत्रका सङ्घ संस्थाहरू छन्, जस्तो नेपाल चलचित्र कलाकार सङ्घ छ, हाम्रो निर्देशक समाज छ, अथवा विभिन्न चाहिँ यहाँ सङ्घ संस्थाहरू छन्। र भर्खरको कुरा एउटा मलाई के कुरा गर्न चाहन्छु भने चलचित्र माइती घरका नायक सिपी लोहनी होइन, सिपी लोहनी उनको एकदम चाहिँ अब भारतीय चाहिँ अभिनयमै एउटा अभिनेत्री रूपमा चर्चामा रहेकी माला सिन्हा है, माला सिन्हा उनी सिपी लोहनी र अर्को एउटा उनकी छोरी पनि चर्चामा रहेकी चाहिँ एउटा कलाकारै हुन्।
केही समय अगाडि निधन भएको कुरा ल्याउँदै हुनुहुन्छ होइन?
भनेपछि अब त्यो न तपाईँलाई पनि त्यति राम्रो थाहा छैन होला, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर भन्ने गीत त थाहा छ, तर त्यसका चाहिँ नायक सिपी लोहनीको बारेमा कसैलाई थाहा छैन।
माइती घर,
न त्यो चलचित्र कलाकारसँग ल्याएर उनलाई सम्मान गर्यो, न चर्चामा रहे। अहिले उनी बित्दा पनि खै त चर्चा, खै त उनको इतिहास, अनि इतिहास लेखियो, खै त लेखियो इतिहास। अब यसले गर्दाखेरि मलाई पनि आत्मग्लानि के हुन्छ भने म कला क्षेत्रमा आएको मैले इतिहास पाउँछु भनेर भोलि म मरिसक्दा पनि मेरो नाम लेखिन्छ भन्ने के ग्यारेन्टी छ? केही ग्यारेन्टी छैन। म चाहिँ मैले जति म जिउँदो छौन्जेल मैले जे जति गरेँ, मेरो आँखाले जे जति देख्यो त्यही नै रह्यो। त्योभन्दा
जस्तो अब भेलु बाजेलाई सठिक पिरियडमा अर्ग्यानिक बोलेको हिसाबले होस् होइन, बिल्कुल बिल्कुल माटोक्ने नै भन्थे होइन, त्यो उनले बोलेको कुरा सामाजिक सञ्जालमा धेरै रुचाइएको पनि छ।
हो, बिल्कुल बिल्कुल माटोक्ने भने हो हो हो,
ती शब्दहरू युज गरियो। अघि तपाईँले युट्युबरहरूले युज गरे डलरको लागि भन्दै गर्दा उनी टेलिसिरियलमा पनि खेलाइयो, तर एउटा कुशल पात्र नदिइसकेपछि एउटा सानो सठिक पिरियडमै उनको अब मृत्यु भइसकेपछि उनको भविष्यमा त नाम नरहने हिसाबले गलत युज गरिएछ नि होइन?
त्यही त मैले भने नि, जस्तो तपाईँको के हुन्छ भनेदेखि प्रयोग गर्ने तरिका, जस्तो उनलाई मैले अघि भर्खरै भनेछ तपाईँले, उनलाई त्यही कुरा उनको कमेडी जुन एउटा प्रस्तुति छ त्यसलाई पोजिटिभली अश्लील कुराहरू नलिएर पोजिटिभली ढङ्गले लगेको भए त एउटा कमेडी राम्रो एउटा पात्र जन्मिन्थ्यो नि त, जन्मिँदैन थियो। मैले यो अघि नै भनिसकेँ तपाईँले होइन। त्यस कारणले उनलाई गलत ढङ्गबाट चाहिँ प्रचार प्रसार गरियो, जसले धेरैले संज्ञा दिए थिए त त कामलाई भेलुबाजी जस्तो पनि भने नि, कसै कसैले भन्दा नि भन्थे नि, भनेपछि उनलाई कुन दर्जामा हेरियो त भन्दैन, हेरेन होइन।
थर्ड क्लासको रूपमा हेरियो।
त कसैले छाडा बोल्यो भन्दा यो त भेलु बाजे रहेछ भनेर भन्थे नि त, कसरी चाहिँ चर्चामा आयो भने भनेपछि उनी एउटा नकारात्मक ढङ्गबाट चाहिँ उनी चाहिँ चिरपरिचित बन्यो, सकारात्मक ढङ्गबाट होइन। हो, त्यस कारणले त्यो जसले प्रयोग गर्ने कुराहरू प्रयोग जसले गर्यो त्यो प्रयोग गर्ने चाहिँ पक्षहरू चाहिँ के भन्यो भाइरलतिर मात्र गए। उनका व्यक्तिगत चाहिँ कुराहरू, उनका सामाजिक कुराहरू, समाजमा भेलु बाजेले दिने चाहिँ कुराहरू त केही पनि रहेन नि त। त्यस कारण यो गलत थियो। त्यस कारणले अब अहिले भेलु बाजेको अन्त्य हुँदा पनि यी कुराहरू फेसबुक भरिए, फेसबुकमा चाहिँ श्रद्धाञ्जलीलाई लेखिए, संवेदना लेखिए होइन। त्यो कुराभन्दा बाहेक केही छ त भेलु बाजे? केही पनि छैन। चर्चामा रहेका व्यक्ति भने जस्तो त्यति हो। भनेपछि अब यो
अब के भन्छ त अब भोलि भेलु बाजे भोलि पर्सिबाट अब सेलाउँदै जान्छन्, अस्तित्वै मेटिन्छ।
अब अरे यार, माइती घर जस्तो चलचित्रका नायक सिपी लोहनीलाई त यहाँ चिन्दैन भने भेलु बाजे र दुई आएका पात्र, त्यही पनि हेर्ने दृष्टिकोण फरक भएका पात्र होइन। उनले छोटो समयमा आएर एउटा थोरै समयमा एउटा चर्चा कमाए र आज चाहिँ जसले गर्दाखेरि तपाईँ पनि आउनुभयो मसँग अन्तर्वार्ता लिने, किन भनेदेखि एउटा चर्चामा रहेको व्यक्तित्व हो, तर पनि कुन ढङ्गले चर्चामा आए भन्ने खालको कुरा चाहिँ रह्यो। त्यस कारणले मैले के भन्छु भनेदेखि भोलिका दिनमा भेलु बाजे जुन भएपछि अरू भेलु बाजेलाई यसरी प्रयोग नहोस्, नगरौँ। त्यस कारणले यदि प्रयोग गर्छ भने उनको जीवन ज्यानसम्म ग्यारेन्टी लिएर उनको चाहिँ भोलि चाहिँ उनलाई जसले चर्चामा ल्याउँछ उनको भनौँ न, खै त अहिले केही छ त छैन नि। नेपालमा भन्ने नै भनेदेखि चाहिँ हामी जस्तो कलाकारको केही छैन। भोलि एकदम गहिरो रोग लाग्यो भने, एकदम विशेष नहुने रोग लाग्यो जस्तो ब्लड क्यान्सर जस्ता कुराहरू, किडनी फेल जस्ता कुराहरू भनेदेखि मैले पनि भिख माग्नुपर्ने स्थिति हुन्छ क्या, होइन
अब भेलु बाजेको मान सम्मान इज्जत प्रतिष्ठा मात्रै रहेन, केही भएन, अब जीवन पनि रहेन।
रहेन होइन। त्यसमा उनको बाँचुन्जेल उनलाई गलत ढङ्गले प्रयोग त भयो भयो र मृत्यु भइसकेपछि पनि उनको केही अब भेलु बाजेको भ्यालु रहेन होइन।
भेलु बाजेको भ्यालु कसैले गरे त गरेन नि। हो यी कुराहरू के
हजुरले भन्दै हुनुहुन्थ्यो नि अघि भेलु बाजे बनाइयो, यहाँ धेरै भेलु बजैहरू पनि छन् भन्दै गर्दा जसरी भेलु बाजे मरे, अब तपाईँले भनेको भेलु बाजेको पनि यसै गरी मृत्यु हुन्छ? भेलु बजैको?
भेलु बजैहरू जस्तो हुन्छ, यस्तो हुन्छ। जस्तो भेलु बाजे र भेलु बजैहरू धेरै भन्नाको मतलब छाडा प्रवृत्तिलाई मैले लिएँ। जस्तो सामूहिक सञ्जालमा होइन, अहिले त अलिकति कडा कानुनहरू पऱ्यो, नत्र पनि जथाभावी बोल्ने, जे पनि बोल्ने, जसो पनि बोल्ने ती कुराहरूलाई भेलु बजैका रूपमा चाहिँ संज्ञा दिएको थिएँ मैले। सामूहिक सञ्जाल बोल्न पाइन्छ पाइँदैन नि, बोल्न पाइन्छ पाइँदैन नि।
तपाईँले पनि नेगेटिभली हेर्नु भएको रहेछ नि त भेलु बाजेलाई, त्यसो यो अर्थले भन्दै गर्दा जस्तो भेलु बाजे भेलु बजै भनेपछि
होइन, भेलु बाजे अघि मैले भनिसकेँ त, भेलु बाजे मैले त भनेको, मैले पहिलोपटक बोलेको भेलु बाजे जो दुखान्त एउटा निधन भइसके पछाडि होइन, हजुर होइन, दुःख लाग्दो कुरो त्यही त मैले प्रयोग गर्नु गलत थियो भनेर मैले भनेँ नि।
पीडा त होला नि हजुरलाई होइन? एउटा अबोध गाउँको अर्ग्यानिक बोल्ने व्यक्तिहरू।
हो, त्यस कारण मैले के भने नि, भेलु बाजेलाई मैले भने अघि नै पनि भने त, जस्तो कसैले नराम्रो बोल्छ भने त भेलु बाजे भइस् जस्तो भनेर भन्ने, अथवा भेलु बाजे जस्तो भइस् भन्ने खालको त आयो त आएन। त्यस कारणले सबैले हेर्ने दृष्टिकोण त्यो बनाइदिए, उनलाई नेगेटिभ पात्रको रूपमा खडा गरिदिए, अथवा एउटा अश्लील बोल्ने एउटा चाहिँ एउटा पात्रको रूपमा खडा गरिदिए। उनी कुनै पनि त्यो एउटा चाहिँ मनोरञ्जन भन्दा नि कमेडी भन्दा पनि भेलु बाजे भनेको अश्लील बोल्ने मान्छे भनेर उभ्याइदिए नि,
तर एउटा इनोसेन्ट इमान्दार अर्काको इसारामा चल्ने व्यक्ति त हुन् नि, कुरा काट्न सक्नुहुन्छ?
त्यो त थाहा छ। अनि त्यो इसारामा प्रयोग गर्ने व्यक्तिहरू गलत होइन त, अघि नै भनिसकेको एउटा इनोसेन्ट व्यक्ति, एउटा सोझो, एउटा साझो, नपढेको एउटा अनपढ व्यक्तिलाई ल्याएर जुन ढङ्गले प्रयोग गरियो त्यो नै गलत थियो,
सोझोपनको फाइदा उठाएका हुन् मिडियाहरूले। जता जता बाहुन बाजे उता उता स्वा प्रवृत्तिका थिए भेलु बाजे।
त्यो नै गलत थियो। किन थियो भन्दा उनका एउटा फरक निस्क्यो, त्यहाँको त अर्ग्यानिक हो, यहाँ चाहिँ सामूहिक सञ्जालमा फरक निस्क्यो। फरक निस्केपछि उनको कुरालाई यहाँ गलत ढङ्गले प्रयोग गरेर केरीमा टोक्नेसम्म मात्रै भनेको भए त ठिकै हुन्थ्यो, बिल्कुल बिल्कुल पनि ठिक हुन्थ्यो। त्योभन्दा बाहेकका कुराहरू छाडा कुराहरू चाहिँ प्रयोग गरे गलत होइन। हो, ती कुराहरू के
होइन, उनलाई युज गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्न?
मैले भनिसकेँ त, त्यो मात्र होइन, अन्तिमको मृत्युको कुराहरूसम्म आउँदा ती कुराहरू मैले केही सुनेअनुसार त्यो पनि भयो। अब ती कुराहरू त मैले अघि नै सुरुमै भनिसकेँ त, जुन ढङ्गले उनलाई प्रयोग गरेर, जुन ढङ्गले गलत चाहिँ त्यो गलत ढङ्गमा प्रयोग गरेर जुन डलरको खेती भयो त्यो नै गलत थियो।
होइन, भेलु बाजे त तपाईँको बाउसरका मान्छे, भेलु बाजे बित्दै गर्दाखेरि एउटा रुचाइएका पात्र पनि हुन्, जुन आर्गानिक छन्, इनोसेन्ट हुँदा तपाईँलाई पीडा भयो कि भएन?
होइन, दुःख त स्वाभाविक रूपमा हुन्छ, चाहे भेलु बाजे हुन् चाहे जुनसुकै पनि यो देशको एउटा चाहिँ एउटा चर्चामा आएका व्यक्ति मात्र होइन, कुनै व्यक्ति पनि व्यक्तिको चाहिँ एउटा मृत्यु हुँदाखेरि हुन त मृत्युवरण तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। हामी मात्रै चाहिँ सधैँभरि धरतीमा टेकेर हिँड्ने बाँच जिउँदो रहने होइन, मृत्यु त एकदम निश्चित छ त्यो होइन। मर्ने कसैलाई रहर हुँदैन भन्ने गीतै छ त होइन, नमर्ने कुनै सहर हुँदैन भन्ने थाहै छ त होइन। भागेर कहीँ पनि कोही कहीँ जान सक्ने मृत्युबाट होइन। त्यस कारणले आज भेलु बाजे बित्ने, भोलि अर्को बित्ला, पछि अर्को बित्ला, तपाईँ हाम्रो दिन पनि आउँछ। ती कुराहरू यो प्राकृतिकले गर्ने कुराहरू चाहिँ त्यो कुरा होइन। तर पनि बाँचुन्जेलका कुराहरू, बाँचुन्जेल कसैलाई मन नदुखाउने, कसै चित्त नदुखाउने, राम्रो काम गर्ने, राम्रो कर्म गर्ने, यी कुराहरू नै महान काम हो।
तर भेलु बाजे पनि जुन योभन्दा अगाडि सामाजिक सञ्जालमा जुन पत्रकारहरू, अघि तपाईँले त युट्युबर भनेर पनि युज गर्नुभयो, जुन उनको श्रीमती सधैँ हुँदाखेरि बिचमा पनि भेलु बाजेलाई उकासेर जाँड खुवाएर यस्तो यस्तो भिडियो बनाए कि श्रीमतीसँगको लफडा घर झगडा पनि देखाए। त्यो आफ्नै पाटो थियो कि भ्युज कमाउन रहेछ भन्ने पछिल्लो पिरियड इन्कित गरिन्थ्यो कि जब उनको श्रीमती इन्डिया लगेर उपचार गर्दै गर्दा मृत्यु भएपछि भेलु बाजेले धेरै पीडा पोखेका थिए होइन?
हो स्वाभाविक हो, पीडा दुःख पुगेको थियो।
त्यति सिन्सियर थियो नि त भेलु बाजे परिवारतिर।
हो, सायद अब कतिपय त कुराहरू तिनलाई ती कुरा पनि दखल पर्यो होला। जस्तो तपाईँको जो मान्छेलाई पीडा
भनेपछि श्रीमतीको पीडा भएपछि सठिक पिरियडमै गयो भनेपछि त त्यति पीडा हुँदो रहेछ नि त उनलाई होइन?
हो, पीडा हुन्छ नि, जस्तो हुन्छ, जस्तो ती पीडा जस्तो भने कसैले कतिपयले चाहिँ भनौँ न, उनले पीडा कहाँ उकाल्ने त, के भनेर उकाल्ने, कहाँ गर्ने, के गर्ने होइन। अनि त्यो बुद्धि नि कसले। त्यस कारणले जब उनीको एउटा भन्छु सिपमा सिपमा दुई पाङ्राको एउटा रथको दुई पाङ्रा भनेर भनिन्छ, उनको एउटा जुन एउटा जीवन साथी त गुमे गुमे उनको लगेर उपचार गर्दा चाहिँ पनि भएन, इन्डिया पनि लगेर गरे के अरे। त्यस पछाडि उनको पीडा, उनको दुःखदायी जीवन होइन, ती कुरा भुल्न चाहिँ त्यसले नै उनी सायद बिमारी हुन सके चाहिँ सक्छन्। त्यस कारण ल्याएर चाहिँ मैले भने भोजा थापा धन्यवाद दिनुपर्छ भने भोजा थापा ल्याएर उपचार गरेँ, ठिक भइसकेको थिएँ, गएपछि फेरि कसले तिनलाई नप्रयोग गर्यो कि जस्तो जाँड खानुहुन्न भन्ने कुरा, जाँड खान
होइन, उनलाई त आइरहेको थियो एउटा जुन स्टेज प्रोग्राममा कुनै कन्सर्टमा बोलाइयो, त्यहाँ जाँड खुवाएर फेरि स्टेजमा पर्फर्म गर्न लगाइयो भन्ने कुरा नि आइरहेको थियो क्या बिचमा।
हजुर हुनसक्छ त्यो कुरा। मैले त अब यो कुराहरू मलाई थाहा छैन, म आफ्नै काममा व्यस्त छु अहिले, आएपछि मात्रै यो कुरा थाहा पाएँ। र कति मैले अहिले तपाईँले भने जस्तै कसैले टिकटक बनाएर जाँड पाएर जुन त्यो उसलाई जाँड पाएर भन्ने कुरा पनि मैले सुनेँ होइन। यो कुरा त एकदम गलत कुरा हो। त्यस कारणले मैले भनिहालेँ फाइदा लिनेहरू धेरै भए, फाइदा धेरैले लिए। जस्तो चाहे यहाँ त यो त यस्तो रह्यो कि तपाईँले पनि त फाइदा लिने, मैले नै फाइदा लिने, अर्को नै फाइदा लिने भने त त्यो फाइदा लिने मात्र काम भयो नि त, दोहोरो भएन नि त होइन। त्यस कारणले यहाँ प्रयोग गर्ने कुराहरू छन्, व्यक्तिगत कुराहरू अथवा कसैको प्राइभेसी कुराहरू, कसैलाई उस्याउने कुराहरू, कसैलाई प्रयोग गर्ने कुराहरू, यही मात्रै चले हाम्रा सामाजिक सञ्जालभित्र, यही मात्रै गरे हाम्रो समाजभित्र चाहिँ त्यो समाजलाई सुधार्ने कुराहरू, समाजलाई सच्याउने कुराहरू, समाजमा आफू सुध्रे जाने कुराहरू कसैले पनि त्यसलाई वास्ता गरेन।
पक्कै पनि अब भेलु बाजेलाई सबैले सम्झिरहनेछन्। उनले जसरी अर्ग्यानिक रूपमा प्रस्तुत भएर सामाजिक सञ्जालमा बोलेका वाक्यहरू सबैले लिइरहने पनि छन् होइन।
त्यो सुनिरहनेछन्। तर अबका दिनमा कोही पनि भेलु बाजे नबन्नु। कसैले पनि डलरको लागि अथवा कसैले भ्युजका लागि कसैले कसैलाई भेलु बाजे सोझो सादा मान्छे, सिधा सादा मान्छे होइन, एउटा इनोसेन्ट मान्छेलाई ल्याएर चाहिँ त्यो ढङ्गको ब्ल्याकमेल चाहिँ कसैले पनि नगरोस्, अबका दिनमा नगरोस्,
गलत युज नगरोस्। अनि भेलु बाजेलाई हामी अब स्वर्गमा बास होस् भन्ने विकल्प बाहेक केही रहेन होइन।
वैकुण्ठ बास होस्, उनको केही पनि रहेन होइन। अब हामीले के गर्न सक्यौँ र होइन, दुई शब्दमा भनिदिउँ र उनको स्वर्गमा बास होस्, अब एउटा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। दुःख लाग्ने भोलि मर्नु त सबैले मर्नु।